सपन लिएर आउँछु यार।
हाई एभ्रिबडी, आज चाहिँ हामी माझीकुनाको माछा खान आएको।
होइन, अहिले काम लाग्छ।
यो चाहिँ हामीसँग गुइए छ, यसको नाम गुइए, यसको नाम काली।
तेरो नाम?
मेरो नाम सन्ध्या गुरुङ। Shut up. यता चाहिँ हामीसँग एउटा नक्कली बुढी माउ छ। यो कस्तो आँखै नदेख्ने।
ल, आज हामी यहाँ माझीकुनामा माछा खान आएको। स्पोन्सर हाम्रो कान्छी सन्ध्या गुरुङ।
तपाईँ हो स्पोन्सर। है आमा? लाग्छ छोरीको पैसा खाने भन्छ।
आज अलिक मेलो लाग्छ कि।
Wow, what a lovely view. इसका नाम क्या है भाई? ये किधर से लाया है इस नमूने को? हाँ?
रास्ते में मिला है।
रास्ते में मिला है, हाँ, इसको दूल्हे के साथ। आमाको सर यहाँ है, आमा। तपाईँले एनसिएल सधैँ अनप्याक प्रयोगको अनुभवबारे हामी तपाईँलाई केही प्रश्न सोध्नेछौँ।
अब यो त राखेको मोबाइल त फोटो।
सुन्नु बाबाले नआइपुग्यो। के पाउनु भएन? मैले लिएर आएको यो।
हो।
Hello vlog. Hi hello, खाना खानु।
त्यसो लिएर हाल्नु पऱ्यो है। भयो। अँ बाबु, त त्यो हाल्नु आज छोरा।
हाल्दैन।
ल ल, आउँछ आउँछ, ल।
खामै मलाई लिन्छ।
अँ, बिस्तारै यसरी चिर्न हट्छ, त्यसरी हो। आमाको फोटो छ त्यसरी, आमा यसरी पर्ने हो निचेबाट।
ए हो, मलाई पनि थाहा छैन।
यसरी पर्ने, यसरी।
यसरी तर काटिदिनु।
फेरि म के खोज्छु, भिडियो गरिदिनु यसरी। काट्ने होइन यसरी।
अब आमा खोज्नु त।
हुन्छ होला नि अहिले।
राख्नै नखोलेसम्म।
Une veste, Geneviève, ça.
त्यसमा हाल है।
Wow.
ल आयो बा। आमालाई भन्नु आमा।
बाबु, त्यो पनि खोल्न परेछ।
Ah bah oui, moi aussi. Oh bah, quel con qui a choisi ce pédalo.
खान्नलाई आमा र बाबालाई खाने भयो भन।
यो खान्छ बाबुले खान्छ क्या।
पैसा जाने।
Alors là, c'est le croissant.
किन यहाँ राख्छ
Le petit cake là. Là, je sais pas, c'est peut-être le miel.
म खाउँछु एकछिन। फेरि अलिक नजिक
Là, il y a des toilettes.
Oh ouais, ça serait bien.
Bah, si vous voulez, oui. Si vous voulez, on s'arrête un moment pour le café ou là.
गुयोलाई ठुलो माछा परेको मान्छे कस्तो त्यो माछा भरि होला। यता निकाल बाबु।
Là, on a
त्यति त्यत्रै खान्छ भन्ने थाहा पाएर होला नि।
नखोल्दासम्म भाइ छोटा प्याकेट बडा बाबा।
दामी दामी क्या मिठो, मैले त थोरै चाख्नु खाँदी।
मलाई एकदम मिठो लाग्छ उयो यहाँबाट। मैले एकचोटि घर पनि बनाएर खुवाएको थिएँ मम्मीलाई।
हो र?
यस्तै दामी भएको थियो।
बाबु फ्राई खा यसो त। च्याट्टै हातले केही हुँदैन। फ्राई त ठिकै हुँदैछ है।
खाने। कहाँबाट आउँछ?
बिस्तारै खाए बाबु।
चटनी मिठो रहेछ है।
सामानहरूले माछा कस्तो खान्छ त यहाँ।
त्यसले माछा त्यसरी
काँडो भयो भने त्यसले अलग अलग चलाउँछ होइन, यस्तो निकाल्छ।
माछा पकाएको अब घरमा हेर्छ कि त्यसले त।
बाबु त्यो होइन को यहाँबाट निस्किनु किन हो?
त्यही त, खै कस्तो खाले।
यो ग्यासले गर्दा हो कि।
मासु पकाउनु दिनु त बुढी आमालाई पहिला खाना दिएर खाना दिनुपर्छ अरे भन्थ्यो दिन्थ्यो नत्र त।
के अरे गर्छ अरे।
हेरेको।
आमाले फेरि खाने हो भने खाने, मेरो जुठो भनेको त माछा त फिस त के नि हुन्न आमा भन्छ फेरि।
बोतलको पानी जुठो भनेर खाँदा थियो कि फेरि।
अस्ति तिनीहरू बहिनीहरूले उता जाऊँ भनेर बजार गएको थियो आमा, बङ्गुरको मासु खाएको रे, बिजुको नजिकै नआउने रे, आफ्नो पानी खाने बोतल धरी छुन नदिने रे, तिमीले त्यो मासु खाछ भन्ने रे। अनि घर आएर दाम मारेपछि बल्ल त्यस्तो नि। अनि एक दिन त त्यो आफ्नो साथी घर गएछ अरे,
हिँड्दै निस्केर गएछ क्या त्यो।
अनि त्यहाँ भाषण गर्नु भएको अरे, भाषण गर्दा त्यो मासु दिएर, त्यो मासु त मैले त खान्न भने रे, हामी त खाने मासु त भनेर नखाइदिएको अरे। त्यस्तो बाटो नि।
त्यसो बार्न सक्ने है बाबाले नि खाइदियो नि के हुन्थ्यो त नि त्यसले।
तर त्यो त एकदम दिमाग हुन्छ।
तिनीहरूले पहिल्यैदेखि नसरेर नखाएको अरे तिनीहरूले, किन नखाने हो तिनीहरूले?
अनि त्यो नखाने जात हो बाबु, यो भित्र ग्रेभी हुन्छ, यसोमा खाएकै भात सुनिस् ल। त्यसले लसुन साग हुन्छ है भित्र।
दामी छ।
दामी है। त्यो दिदीले थेङ्गु नि भन्दैन यो।
महिनाले तिनीहरू
यसलाई
भाँडा माझे मात्र हो।
बेला भाँडा माझ्नु।
त्यसलाई म तिर्दिन्छु अब, त्यसलाई भाँडा माझ्नु क्या।
कस्तो माखा है।
गर्मी यस्तो हो, गुयोमा खायो भने।
खान्छु पछि गएमा।
गइदिएर माखा पछि।
त्यो माछा गर्नु झन् एकदम आउँछ क्या।
भिडियो गरेको भए। फ्राई खाऊ न आमा, फ्राई खानु न।
खा खा।
बल्ल घाम लाग्नु त नि। म चाहिँ तोरी फिराउनु थियो थिएँ।
हो।
म त दिनेछ तोरी नै फिराएको छ, अलि हरिछ क्या अब।
अलिक सुकाउँदा उस गऱ्यो भने मार्दाखेरि सजिलो हुन्छ नि त फेरि।
सुकाउनु।
हिजो गाडीमा हालेर सबै ल्याएको।
यो आउँछ नि, आउँछ गोरु बेलुका त आउँछु भन्छ नि।
काम पऱ्यो।
फेरि के काम हुन्छ र अब? निकै है, टिक्कै नगरे जस्तो काम रे।
काम गर्ने भयो भने के भन्छ?
के भन्छ होला? झोला।
त्यो बुढी कति क्लासमा अरे? 12?
11मा।
11मा अब भन्दा 11मा पुगेछ भन न।
चोरी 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 हो बाबु।
कहाँ हुनु?
हो।
लास्टको दुइटा मात्रै हो नचलेको।
कालीले चाहिँ कस्तो रिजल्ट ल्याउँछ त ब्याचलरमा चाहिँ?
कस्तो राम्रो छ नि पढाएको रहेछ।
राम्रै आइरहेको छ अहिलेसम्म।
केही पोजिसन हुन्छ कि हुँदैन?
त्यही फर्स्ट सेकेन्ड।
हुन्छ।
त्यत्रो उहाँ प्रतिभामा उहाँ 300 जनामा बढाएको अरे।
है?
अनि अनि त्यो बढाएर नबढाउनु छोरी आएको थियो।
300 होइन, बढी हो।
तिमीले पढ्छौ थाहा छ।
गुड जब काली। कालीलाई चाहिँ विदेश जानु मन छैन काली?
अझ घाम लाग्दा आमा। होइन, गर्ने हो, सबै विदेश विदेश भन्ने हुन्छ।
उसको इच्छा पनि सुन्नु पऱ्यो नि त ड्याडी। I'm just asking.
पहिला चाहिँ यति मलाई सिधै बोलिसकेको थियो।
हो छैन?
के अरे? के अरे काका?
एकचोटि तिमी नि जानुपर्छ होला काका भनेको थियो नि तिमीले, होइन?
अब त्यत्रो बिजनेस पढेपछि अब यहीँ केही बिजनेस गर्ने सोच्नुपर्छ।
तिमी पनि अब धेरै बस्ने होइन, 10 वर्ष बसेर आउनु।
त्यत्रो पढेको मान्छे अब बस्नु।
यहाँ आएर त्यसो उस गर्ने हो नि त। आमा बस्यो।
अघि माखा।
कति धेरै आएको छ नि माखा त। अन्त मच्छरदानी लाउनु पर्नु भएछ अब। यहाँमा भित्र बस्यो अनि ट्याक्क मच्छर लाग्यो, मच्छरदानी लाग्यो।
ड्याडीलाई भात मगाउनु धेरै।
नपर्नु भयो।
आमा भात।
पर्दैन पर्छ।
यो मगाउनु पर्छ।
मगाउनु भएर छिटो भन्नु बाबु, त्यो त सुन्नुपर्छ।
भात त खाइहाल्छ। माछा नआउनु।
कान्छी चटनी खाने हो?
म खानु खानु यहाँ छ।
भयो, मलाई त भयो चटनी त भयो। त्यही भयो, चटनी खानु भयो। कति रुपियाँको चटनी?
आमाको स्पाइस टलरेन्स छैन है।
हो, मलाई नि त्यति खानु हुन्न अब के।
त्यो भात त घिउ हाले जस्तो छ त।
होइन, होइन।
है, घिउ हाले जस्तो बास्ना आउँदैछ।
तिमीलाई सुत्केरी भएर खानु मन?
नखानु। एक दिन चाहिँ सादा खाना बनाएर घिउ हालेर खानु।
अहिले पनि माथि गएर बनिदिनु जे खाने खाउँदा तैँले के खान्छ भन्छ त्यही गरेर उठ्नु।
है।
पिज्जा खान मन लाग्यो भने पिज्जा बनाइदिन्छु।
नखरे नतने यसको त गाउँमा त्यही होला त कस्तो बुढो मान्छे होला नि।
ल।
पिज्जा त बनाउँदा आमाले त्यो गिलो रोटी बनाइन्छ होइन, त्यही त हो पिज्जा।
भोटले खान्छ भने भोटले ल्याइदिन्छ नि, के हो, घरै बनाउनु पर्छ र।
तिमीले बनाइदिन्छ भने त्यो भएर त यसो टेस्ट गरेको नि तिमीलाई।
त्यो बरु तँलाई खाना खा।
ल। भएन खाने अब।
तँलाई आउँछ अहिले। पिरो भयो। त्यो त पिरो त पिरो हुन्छ।
लास्टै। पिरो झन् त्यसमा सातो हुन्छ।
त्यहाँ भन्नु पनि रहेछ अलिक लेस पिरो हाल्छ भनेर है।
त्यो त फेरि पिरो मिठो हुन्छ नि अब। टाउको को कसले खान मलाई हो टाउको नखाने।
म खाँदिनँ, म तपाईँको मात्रै टाउको खान सक्छु बाबा। बुझ्नुभयो? कुरा बुझ्या हो।
भात मात्रै खाउँदैन भने।
कागती खाइदिनु।
कोक खाने सानो?
यसले पिरो खान नआउनु।
जुस खान्छ? ल जुस खा। जुसले हुन्छ कोकले भन्दा।
कागती चपाइदिनु कि।
नगर। पहिला भाइ।
अँ, पहिला भात खा भयो, त्यो पिरो पनि पिरो भयो। अलिक ढाक बाबु भयो।
तैँले यो खान सक्दैन खाएको।
अनि हो।
साह्रै पिरो भएर नखाएको। अहिले झन् खाने मान्छे हो। जोत्ने गोरु।
झोलसँग खा सानो। क्या मिठो।
त्यो माछाको झोल हालेर खानु आमा।
अँ, झोल हाल्नु त आमा।
तँलाई भात मगाउने गरे?
हजुर।
तँलाई भात मगाउने हो?
होइन, पुग्छ होला।
खा खा। तैँले भात छ कम्पिटिसन गर्नु भने होइन?
होइन, म चाहिँ यसो हाँसो गरेर।
तँसँग त खान सक्दैन म त। खाना भने के पनि सक्दैन अब त।
अरू केही खान मन छ तिमीहरूलाई? अरू केही खान मन छ भने पनि भन है। मेरो गु खान मन छ भने पनि भन।
त्यो लसुन खाने होइन?
न।
यता एउटा प्याकेट लैजाउँ है आमालाई, पैसा आमालाई।
खान्छ आमाले?
त्यो पिरो भएको छ कि तिम्रो बाँडेर खाऊ नि त।
भनिराख्नु नि त अहिले।
होइन, अहिले खाइसक्यो भने बेलुका खान्छ नि त।
होइन कि यो के भनिराख्नु नि त।
त्यो रातेले नि एउटा ल्याइदियो भने कि म त।
अघि त्यही भन्नु अब।
त्यो भनिराख्नु अनि त्यो रेडी भइरहेको छ नि त, हामी निस्किँदैन फेरि।
तिम्रो बाबालाई फेरि सबै कुरो खानुपर्छ है।
अँ।
हिजो पनि के अरे त्यो साग लिएर आइदिन्छु भनेको फर्सी पनि लिएर आइज पायो भने।
फर्सी कहाँ पाउने हो त्यसलाई?
त्यो आफै जानु हो। हाम्रो आमाहरू ठिक छैन है, धेरै काम गराउनेहरू रहेछ।
अहिले पेट दुखेर पेट भरि हो है। त्यो लगान र दैलो भात तातो तातो खाएपछि बल्ल अहिले उस भयो क्या। फेरि हिजो बिहान फेरि के अरे भर्खर उस भएछ, फेरि पनिरले आठी बेलुका च्याउ खान्छ भने च्याउ ल्यायो। हिजो फेरि पनिर ल्याइदियो भने पनिर खाँदै झन् ग्यास्ट्रिक हुन्छ भने पनिरले भनेको कि म त। त्यो उल्पट्टि उल्पे खानेकुरो त।
खानेकुरो त
उठबाट उठबाट गर्छ अरे।
अझै यस्तो पिरो माछा खाने रे।
त्यो बुढीले यस्तो पिरो खानु पर्छ र है।
अलिक पिरो कम हाल्नु पऱ्यो है। मैले त खान्छ है पिरो।
भन्छ के अरे।
भने नि के अरे खोइ गरे के गरेन यसले भन्न कति के अरे अलिक ठिक्क पिरो गरे नि हुन्छ खाँदै भयो। पिरो त खान्छ कि यसले खान्छ त साह्रै पिरो नि के खानु हो।
यहाँ आज त काम गएको भनेको होइन?
आज त गयो नि। आज त साथी पनि चाहिन्छ कि।
यो भाइ हस्पिटलमा लैदिने हो कि भरे आएर
भरे आएर खाने, भरे आएर खाने हो। भाइ आफूले झोल किन नहालेको त नि फेरि।
माछा यसो खान्छ। बरु खाना यो।
खानु खानु, झोल खानु।
खास झोल त नमगाउने हुँदो रहेछ है। मार्ने भिडियोलाई।
By vlog. By भन भ्लगलाई।
19मा भयो।
हँ?
Bye bye.
By भन्नु।
Bye bye.
घर कता आएको तिमी?
म अमेरिका।
यो अमेरिकै हो।
अमेरिकाको ताल हेर्नुहोस् न। तपाईँ कहाँ आएको भन्नु?
यसले नै यो खाएको हेर त्यस्तो बाबु सामान यहाँ।
यहाँ अर्को छ तल।
गिलास पनि अहिले रित्तै बनाएको होइन। ल ठिक छ। खा खा बाबु खा। अलि धेरै खा है। लास्टै खानुपर्छ है।
के हो लुट्टा जस्तो मान्छे नि।
ऐसा मत बोलो यार। माझीको नाममा आएर माछा खाइयो। मैले बियर खान्छु भनेको सम्राजले खाइदियो पुरै। मैले त सुन्न नि पाएन। कान्छी फेरि सम्राजले बियर खाएको देखेर हाँसेको हाँसै छ। यस्तो खाँदो रहेछ, गोरुले पानी खाएको जस्तै खाँदो रहेछ बियर त। चैत वैशाखको गोरुले पानी कसरी खान्छ नि जोत्दा थाकेर त्यस्तरी त्यहीँ पारिदियो यार। म त हेरेको हेरे भएको यार।
यहाँ चुरोट नि खाएको छु।
चुरोट पनि खान्छु भने मैले नदिएको चुरोट नखाएको। के गर्ने अब, छोरोले दङ्ग पाऱ्यो होला। यस्तो मोटो थिएन र अझ माछाले हो क्या हो? त्यो माछा के हो त्यो यार?
भिडियो बनाउँदै।
यस्तो मोटो थिएन यार। त्यो माछाले को करामा त लाग्यो यार।
माछा पौडी त खेल्छ खेल्नु कतै।
अँ यार, यो घोत्लो घोत्लो गरेँ यार। है है तेरि यार।
अलि राम्रोसँग नमरे जस्तो।
नखिच है गोरु, नखिच भन्दैछु।
खतरा आयो कि।
ल माछा खाइयो, अब हिँड्न लाग्यो। सबैलाई बाई बाई। अब नेक्स्ट टाइमको फेरि भिडियो आउँदैछ है।
माछा खाइयो, बिल तिर्ने बेलामा टोयलेटतिर भागियो पनि भन न।
अँ, त्यो त अब जसले खुवाउँछ भने त्यसले खुवाउनु पर्यो, किन पऱ्यो।
खुवाउँछ हेर्नु त म खान्छु भनेको, तपाईँ किन मेरो पछि पछि आएको?
लिएर हिँड्न।
अलिकति छ।
म खान्छु।
खाइसक्छ कहिले भन्ने आइसक्छ।
Bye guys, this is the end of the video.
आजको Sponsor के अरे?
कान्छी।
सक्यो पैसा।
पैसा सकिने रुँदैछ यहाँ फेरि।
अब सुन बेचिदिन्छु मैले अब।
मलाई कस्तो राम्रो शब्द भनेको यार। ल। आमालाई लिएर आउन।
आफू चाहिँ।
म त भिडियो गर्नुपर्ने म त।
गएर आमाको एउटा एउटा छ। मेरो खिचेको
त्यहाँबाट पहिला गरेको नि त्यसरी। अझ छोरीसँग माझी बनाएर खाइयो, रमाइलो भयो जे होस्। अब 10 दिनपछि जान्छु अरे, मैले त थाइल्यान्ड नजाऊ यहीँ बस भनेको कि रे, जान्छु जान्छु भन्छन्।
मेरो बोयफ्रेन्डसँग जान्छु म त।
भाउलाई।
बोयफ्रेन्डसँग।
आमालाई कुर्न।
आफू चाहिँ भ्लग गर्नु
जस रमाइलो भयो।
भाइको त ऊ जिम जाने मान्छेको त यहीँ स्यासा भइसक्यो।
आमा अलि हिँड्न सक्नुहुन्न क्या?
एकैछिनमा उभिन्छ। यसो नाटकको पार्दैछ। काकालाई कन्ट्रोल।
बाई। चक्ले धकल्दै।
छोरा नि मभन्दा ठुलो भएछ यार। मलाई बोक है। सक्छस्?
सकिहाल्छ।
ल।
ल, welcome to my काकाको भ्लग।
सबैले हेर्नु होला होइन?
सबैले हेर्नु होला अनि
सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गर्नु होला।
कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला।
बेल आइकन बजाउनु होला। भन।
सबै कुरा गर्नु होला।